सदस्य आदरणीय टेकबहादुर रैका दाजुलाई पनि म विशिष्ट अतिथिका लागि हार्दिक अनुरोध गर्दछु। माननीय टेकबहादुर रैका दाजु। र यसै गरी विशिष्ट अतिथिका लागि पनि आमन्त्रण गरेका थियौँ। नगर प्रमुखज्यू आफ्नो काम विशेषले अछामतिर जानुभएको छ। आदरणीय शिवसिंह ओलीजीलाई म अतिथिका लागि हार्दिक र यसै गरी म आसन ग्रहण लागि हार्दिक अनुरोध गर्छु। आदरणीय महेन्द्र प्रसाद खनाल दाजु। यसै गरी आसन ग्रहणकै लागि म ब्रह्मकुमार ईश्वरी विश्वविद्यालय मुख्यालय प्रधान कार्यालय माउन्ट आबुमा समर्पित रहनुभएका ब्रह्मकुमार सञ्जय भाइजी, हाम्रो राजयोगी, वरिष्ठ राजयोगी ब्रह्मकुमार सञ्जय भाइजीको म आसन ग्रहणका लिए र यसै गरी आसन ग्रहणका लागि म उद्योग वाणिज्य सङ्घका सचिव आदरणीय सिद्धराज बनेतजीलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणका लागि आदरणीय देवराज विष्टजीलाई पनि हार्दिक अनुरोध गर्दछु, सहायक महाप्रबन्धक वाणिज्य बैंक। र यसै गरी आसन ग्रहणका लागि म धनगढी महानगरपालिका इन्जिनियर आदरणीय पुष्पराज भट्टजीलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि म पूर्व शिक्षक समाजसेवी व्यक्तित्व आदरणीय हेम अधिकारीजीलाई पनि ग्रहणका लागि म पूर्व सैनिक सुबेदार आदरणीय अर्जुन भण्डारीजीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी ईश्वरीय परिवारतर्फ पुराना वरिष्ठ सदस्य आदरणीय बागेश्वरी श्रेष्ठ माताजीलाई पनि हार्दिक अनुरोध गर्दछु। यातायात मजदुर भलाइ कोषका प्रदेश संयोजक आदरणीय केशवराज पन्तजीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। महिलाका सुदूरपश्चिम संयोजक सुमन शर्माजीलाई पनि अनुरोध गर्दछु। र यसै गरी निर्माण व्यवसायी सङ्घ क्षेत्रीय सदस्य आदरणीय विमला श्रेष्ठ दिदीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वास्थ्य संयोजक गोदावरी नगरपालिका र यस ईश्वरी विश्वविद्यालयका सदस्य डम्बर खत्रीजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी वडा सदस्य धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 का वडा सदस्य यस ईश्वरी विश्वविद्यालयका सदस्य पार्वती सिंहजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यसै गरी यस ईश्वरी विश्वविद्यालय आइबिआरडी पुनर्वास शाखामा रहनुभएका सदस्य आदरणीय हरि ढकालजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यसै गरी महिला स्वास्थ्य स्वयंसेविका धनगढी नगर संयोजक आदरणीय अम्बिका भण्डारी। सर्वप्रथम ईश्वरीयको सफलताका लागि जो जहाँ जसरी बस्नु भएको छ सिधा भएर बस्दिन हुन म अनुरोध गर्दछु। 2 मिनट परमात्माको याद।
सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो। गुणमोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो। गुणमोतीले सजिएको कति राम्रो।
राष्ट्रिय प्रभारी आदरणीय मदनराज पाण्डे सर आउनु भएको छ। म उहाँलाई आसन ग्रहणका लागि यहाँ अगाडि निम्त्याउँछु। अगाडि आइदिनु होला कृपया। आदरणीय मदनराज पाण्डे दाजु, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
अतिथि महानुभावहरूमा फुलका स्वागतम, फुलको मालाले स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम।
लागि गोदावरी धामका अध्यक्ष साहित्यकार बौद्ध साहित्य समितिका अध्यक्ष आदरणीय पदमराज शर्माजी जो पदमराज जोशीलाई पनि म यहाँ स्टेजमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्छु। आदरणीय पदमराज जोशी सर अगाडि आइदिनु। र यसै गरी आसन गर्नका लागि म सुदूरपश्चिमाञ्चल बस व्यवसाय समितिका सचिव आदरणीय गणेश राज पाण्डेजीलाई, गणेश पाण्डे सरलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। हजुर, हामीले विशिष्ट अतिथि, प्रमुख अतिथि बहिनी इन्दु चौधरी आउँदै हुनुहुन्छ। नृत्यको बोल छ गुनगुनाती ये पवन। नृत्य लिएर यहाँहरू सबैलाई उत्साह दिनको लागि बहिनी आउँदै हुनुहुन्छ र त्यसपछि हामी अगाडि कार्यक्रम गर्नेछौँ।
गुनगुनाती ये पवन, मुस्कुराता ये चमन, लाया ये मौसम खुशियों के प्यार का। पंछियों के सरसंगम, सातों रंग के सरगम, झूमे गाए ये मौसम बहार का। झूम उठी धरती, झूम उठी धरती, झूमे गगन, प्रभु मिलन की मस्ती में हर मन मगन।
झूम उठी धरती ये झूमे गगन, प्रभु मिलन की मस्ती में हर मन मगन। अरमा के फूल खिले, अपनों से आज मिले।
अरमा के फूल खिले, अपनों से आज मिले, कहते नयन।
मंगलम मंगलम आनंदम परम सुखम।
सत्यं शिवं सुन्दरम्, सत्यं शिवं सुन्दरम्। गुनगुनाती ये पवन, मुस्कुराता ये चमन, लाया ये मौसम खुशियों के प्यार का। कल कल करती है नदियों का पानी, बीती सो बीती सुनाती कहानी।
ओ कल कल करती है नदियों का पानी, बीती सो बीती सुनाती कहानी।
रात गई सवेरा छाया उजाला, भूल जा गम को तो क्यों मतवाला।
तारों की बारात आई, स्वर्ग की सौगात लाई।
तारों की बारात लाई, स्वर्ग की सौगात लाई, प्रभु मिलन ये देख लगन।
मंगलम मंगलम आनंदम परम सुखम।
सत्यं शिवं सुन्दरम्, सत्यं शिवं सुन्दरम्। गुनगुनाती ये पवन, मुस्कुराता ये चमन, लाया ये मौसम खुशियों के प्यार का।
सुरों से सजे रागनी, अपनी धुन में है मगन। मंगलम मंगलम आनंदम परम सुखम।
सत्यं शिवं सुन्दरम्, सत्यं शिवं सुन्दरम्। गुनगुनाती ये पवन, मुस्कुराता ये चमन, लाया ये मौसम खुशियों के प्यार का। पंछियों के सरसंगम, सातों रंग के सरगम, झूमे गाए ये मौसम बहार का। झूम उठी धरती, झूम उठी धरती, झूमे गगन, प्रभु मिलन की मस्ती में हर मन मगन।
अरमा के फूल खिले, अपनों से आज मिले।
अरमा के फूल खिले, अपनों से आज मिले, कहते नयन। मंगलम मंगलम आनंदम परम सुखम। गुनगुनाती ये पवन, मुस्कुराता ये चमन, लाया ये मौसम खुशियों के प्यार का। पंछियों के सरसंगम, सातों रंग के सरगम, झूमे गाए ये मौसम।
धेरै धेरै धन्यवाद बहिनी इन्दुलाई ग्रहणका लागि अनुरोध गर्दछु। हजुर यहाँसित हुनुहुन्छ, यहाँ सबैलाई उहाँप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रममा पाल्नुभएका धनगढी उपमहानगरपालिकाका पूर्व कार्यकारी अधिकृत आदरणीय गणेश खड्का सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय गणेश खड्का सर। र यसै गरी नेपाल परिवार दलका आदरणीय खडक नागरिकलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वागत गऱ्यौँ। अब शब्द पुष्पको द्वारा सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबैमा स्वागत शब्द राखिदिनु हुन म ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय क्षेत्रीय राजयोग प्रशिक्षण केन्द्र धनगढीकी सहसञ्चालिका राजयोगिनी ब्रह्मकुमारी दुर्गा बहिनीलाई अनुरोध गर्दछु। आदरणीय दुर्गा बहिनीज्यू।
ओम शान्ति। गुड मर्निङ, शुभ प्रभात। विश्व रक्षक, विश्व कल्याणकारी परम ज्योति परम पिताका अति प्रिय सन्तान, आजको यस परमात्मा शक्तिद्वारा स्वर्णिम युग वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष आदरणीय बाल ब्रह्मचारिणी आदरणीय हिरा दिदीज्यू, साथै हाम्रो निमन्त्रणालाई आस्था र श्रद्धापूर्वक स्वीकार गरी हाम्रो यस कार्यक्रमको शोभा बढाउन पाल्नुभएका प्रमुख अतिथिज्यू सुदूरपश्चिम प्रदेशका माननीय सभामुख अर्जुन बहादुर थापाज्यूलाई हार्दिक स्वागत गर्दछु। म ब्रह्माकुमारी दुर्गा बहिनीको तर्फबाट र यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयकै तर्फबाट हार्दिक स्वागतम, स्वागतम, स्वागतम। त्यसै गरी विशिष्ट अतिथिको रूपमा हामीले सुदूरपश्चिम प्रदेश सभाका उपसभामुख ज्यूलाई पनि निमन्त्रण दिएका थियौँ, सायद आउँदै हुनुहुन्छ कि उहाँलाई पनि अग्रिम शुभ स्वागत गर्दछु। साथै विशिष्ट अतिथिको रूपमा रहनुभएका सुदूरपश्चिम प्रदेशका माननीय सांसद टेकबहादुर राईकाज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू सुदूरपश्चिम प्रदेशका, माफ गर्नुहोला, धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्रज्यू, त्यसै गरी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको मुख्यालय माउन्ट आबुबाट पाल्नुभएका ब्रह्माकुमार दाजुज्यू र माननीय मुख्यमन्त्रीका स्वकीय सचिव शिवसिंह ओलीज्यू र त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, साथै यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, जसले जसले पनि यस आध्यात्मिक ईश्वरीय विश्वविद्यालयको प्रति आस्था राखेर श्रद्धापूर्वक यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, व्यापारीज्यूहरू, पत्रकारज्यूहरू र यस सभामा उपस्थित यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको शोभा यहाँ निरन्तर रूपमा सत्सङ्ग गर्न पाल्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जो जहाँ पनि यस आसन ग्रहण गर्नुभएको छ, प्रत्येक दिव्य आत्माहरू प्रभु रतनहरूलाई यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको यो परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। म ब्रह्माकुमारी दुर्गा बहिनीको तर्फबाट र यस ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय परिवारकै तर्फबाट आज कैयौँ यस्ता आरोह र अवरोह पार गर्दै हामीहरू यस सेवा केन्द्रको 28औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ र आजको थिम रहेको छ परमात्मा शक्तिद्वारा स्वर्णिम युग। र यो सेवा केन्द्र खुलेको 28 वर्ष यहाँहरूले देखिरहनु भएको छ र 25 वर्षदेखि लगातार यस केन्द्रलाई यहाँसम्म पुर्याउनु भएको आदरणीय दिदीज्यू जो सुन्दर नगरी पोखरामा जन्मेर पनि आफ्नो अलौकिक कर्मभूमि यस सुदूरपश्चिमलाई बनाउनु भएको छ र उहाँले कहिले पनि यो सुदूरपश्चिमलाई सुदूरपश्चिम नभनेर सुन्दर सुदूरपश्चिम भन्नुहुन्छ। र हामी सबैको आदरणीय ममतामयी हिरा दिदीज्यूको यो 25 वर्षभन्दा सिल्भर जुब्लीको समय भइसकेको छ। यस कारणले हामी सबैको तर्फबाट यो सिल्भर जुब्लीको पनि हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले पनि हार्दिक सम्मान तालीको द्वारा व्यक्त गर्नुभयो। र आज आदरणीय दिदीज्यूको जीवनको प्रेरणाको द्वारा र साथै यहाँ यस संस्थाप्रति जो पनि सकारात्मक हुनुहुन्छ, जो पनि यहाँ निरन्तर आइरहनु भएको छ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सबैको सहयोगको द्वारा आज हिरा दिदी जस्तै उहाँसँग यस क्षेत्रलाई अगाडि बढाउनका लागि उहाँ जस्तै ब्रह्माकुमार र ब्रह्माकुमारीहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ र आगामी दिनमा पनि यस विश्वविद्यालयलाई यहाँहरूले सकारात्मक तरिकाले शुभ भावनाको द्वारा यहाँहरूको साथ र सहयोगको द्वारा अझ राम्रो प्रगति र उन्नति गर्दै जानेछ भन्ने आशा व्यक्त गर्दै पुनः हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रमका सम्पूर्ण सहभागी सम्पूर्ण अतिथिज्यूहरूलाई पुनः म हार्दिक स्वागतम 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 भन्दै स्वागत शब्दलाई यही विराम दिन चाहन्छु। ओम शान्ति, धन्यवाद।
दुईका सदस्य आदरणीय रत्ना मिश्रजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध छु। आदरणीय रत्ना मिश्रज्यू। र यसपछि आजको 28औं वार्षिक उत्सव ब्रह्म राजयोगी ब्रह्मकुमार महेन्द्र प्रसाद खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। विश्व रक्षक, विश्व कल्याणकारी परम ज्योति बिन्दु परमात्माका प्रिय सन्तान, यस सभाका सभाध्यक्ष राजयोगिनी ब्रह्मकुमारी हिरा दिदीज्यू, आजका प्रमुख आकर्षक व्यक्तित्व सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापाज्यू, विशिष्ट अतिथि अब हाम्रो निमन्त्रणालाई अघि आउँदैछु भन्दै हुनुहुन्थ्यो उपसभामुख निर्मला बडालज्यू आउँदै हुनुहुन्छ। त्यसै सुदूरपश्चिम प्रदेशका माननीय टेकबहादुर राईकाज्यू, धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्रज्यू, पतञ्जलि यो पीठका सहप्रभारी मदनराज पाण्डेज्यू, सामाजिक व्यक्तित्व एवं साहित्यकार पदमराज जोशीज्यू, टिकापुर शाखाकी सञ्चालिका राजयोगिनी ब्रह्मकुमारी हिरा दिदीज्यू, सीता दिदीज्यू, मुख्यमन्त्रीका सल्लाहकार शिवसिंह ओलीज्यू, शिवसिंह ओलीज्यू, बस व्यवसायका समितिका अध्यक्ष पदमराज सापकोटाज्यू, कैलाली उद्योग वाणिज्य सङ्घका सचिवज्यू एवं यहाँ आमन्त्रित हाम्रा पत्रकारज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र ईश्वरीय परिवारका सदस्यज्यूहरू, आज हाम्रो यो 28 वर्षमा प्रवेश गरेको यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय रहेको छ। 28 वर्षको आज यसको, जसलाई बर्थडे पनि भनिन्छ, सबैले भन्नु ह्याप्पी बर्थडे, किनकि आज हामीलाई खुसी छ। किनकि पहिला सानो एउटा बिउ लगाइन्छ, बिउ सानो हुन्छ, त्यसको बिस्तारै बिस्तारै हाँगा बिँगा फैलिँदै जान्छ। त्यसै गरेर यो सुदूरपश्चिममा पनि 28 वर्ष अगाडि हाम्रा आदरणीय दिदीहरूले एउटा सानो बिउ लगाउनु भएको थियो। अहिले बिस्तार बिस्तार फैलिएर यसको एउटा वटवृक्ष समान बन्न पुगेको छ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय केवल विश्वविद्यालय मात्रै होइन, यो एउटा हस्पिटल पनि हो जहाँ मनका रोगीहरूको यहाँ इलाज हुन्छ। अब हामीहरू मन भड्किराखेको छ, तडपिराखेको छ, दुखी छ, अशान्ति छ, हामी डाक्टरको पासमा गयो भने के हुन्छ, एउटा इन्जेक्सन दिन्छ, दबाई देला, त्यसबाट मन शान्ति हुँदैन। यो मन शान्ति हुनको लागि त यो आध्यात्मिक हस्पिटल चाहिन्छ, जसमा राज्यको माध्यमद्वारा आत्मा र परमात्माको मिलन गराउँछ, त्यसद्वारा मनको शीतलतालाई प्राप्त हुन्छ। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय केवल हस्पिटल मात्रै नभएर एउटा मनको विश्राम दिनेको एउटा पौवा पनि हो, एउटा पार्टी पनि हो, जहाँ आएर अनेक दुखी अशान्त आत्माहरूले राज्यको विधिलाई अपनाएर आफ्नो मनलाई शीतल शान्त बनाउन सक्नेछन्। र यो विश्वविद्यालयमा एउटा मानवलाई निखार ल्याउनेको, मानवलाई दिव्यीकरण गर्नेको यो विद्यालय हो, जसबाट मनुष्य दानवीय प्रवृत्तिबाट मानव, मानवबाट महामानव अर्थात् देव समान बन्न पुग्दछ। आजभन्दा 27-28 वर्षको कुरा मलाई याद आउँछ, जुन बेला यो सुदूरपश्चिममा यो कर्णालीबाट पनि फेरी थियो, कुनै पनि पुलहरू थिएन। दिदीहरूलाई नेपालगञ्जबाट आउँदा, भैरवबाट आउँदाखेरि पनि 2 दिन लाग्ने गर्थ्यो। जहाँ पुल थिएन, सबै चाहिँ कपडाहरू पनि त्यो धुलो र हिलोले गर्दाखेरि एकदम चेहरै चिन्न नसक्ने अवस्था थियो। मलाई फेरि अर्को कुरा याद आयो, हाम्रा राजयोगी जो यस संस्थाको महासचिव हुनुहुन्छ, उहाँ एकपटक आउँदै हुनुहुन्थ्यो, 36 घन्टामा भैरवाबाट धनगढी पुग्नु भएको थियो। आउँदाखेरि जो उहाँको झोला नै बाहिर निस्किनु भएछ, झोला कसैले उठाएर लगेको थियो। त्यस्तो अवस्था पनि यो सुदूरपश्चिममा आउनेको अवस्था थियो। तर हाम्रा दिदीहरूको दीर्घकालीन सङ्कल्प, दूरदृष्टि यो सुदूरपश्चिमलाई एउटा सुन्दर पश्चिम बनाउनेको जो प्रेरणा लिएर, सङ्कल्प लिएर दिदीहरूले यो सुदूरपश्चिमको धनगढीमा बीजारोपण गर्नुभयो। उहाँहरू आउँदाखेरि सबै कुनै थिएन। एउटा धनगढीमा हामीले भाडामा लिन आउँदाखेरि पनि सेतो कपडा लगाएका मान्छे विधवा हुन् कि सधुवा हुन् भनेर यस्तो नजरले हेरिन्थ्यो। भाडा पनि खोज्नलाई हामीलाई गाह्रो हुन्थ्यो। र त्यो चाहिँ नि कहीँ जाँदाखेरि सेतो कपडा लगाएको देख्यो भने सायदै पर्दैन कि भन्ने पनि सोच थियो। अहिले त्यो सबै सोचले कोल्टो फेरेको छ। एकपटकको मलाई घटना आयो, यो सबैको चिर परिचित हुनुहुन्छ दशरथ जोशीज्यू, जो चाहिँ नि यो शिक्षा उसको कृषि विकास ब्याङ्कको डाइरेक्टर पनि हो। उहाँले आउनुभयो, उहाँको बढुवा रहेछ। उहाँले आफ्नो अनुभव सुनाउनु भएको म यहाँ सेयर गर्दैछु। उहाँको बढुवाको लागि सिफारिस आएर जाँदै हुनुहुन्थ्यो, सुशीला दिदी हुनुहुन्थ्यो, पहिला उहाँ भेटिनु भयो।
उहाँको मनमा कस्तो सङ्कल्प चल्यो भने अब सेतो कपडा लगाएको बढुवा भयो कि भयो, बढुवा हुने हो कि होइन, सायद पर्ने हो कि होइन, यस्तो सङ्कल्प लिएर जानुभएछ। उहाँको एक नम्बरमा चाहिँ सिफारिस भएर उहाँले नियुक्ति लिएर आउनुभयो। आएपछि त ओहो, मैले त उहाँलाई देखेको थिएँ, मलाई त यस्तो सायद पर्यो। त्यसपछि कोर्स गर्नुभयो उहाँले। कोर्स गरेपछि यस ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको रेगुलर स्टुडेन्ट पनि उहाँ बन्नुभएको थियो। अहिले उहाँ हुनुहुन्न, काठमाडौँ बसाइसराई छ उहाँको। भनेपछि उहाँ पछि डाइरेक्टर पदमा पनि बढुवा हुनुभयो। त्यसपछि जब जब उहाँ चाहिँ नि बढुवा हुनुहुन्थ्यो, उहाँ बाबालाई परमात्मालाई भोग लगाउँछु भनेर उहाँले उहाँको लागि विशेष गर्नुहुन्थ्यो। त्यस्तो अवस्था थियो। मान्छेको सोचाइ कस्तो थियो भन्दा अर्कै कन्जर्भेटिभ टाइपको, पुरानो भन्दा पनि पुरानो टाइपको त्यस्तो किसिमले हेरिन्थ्यो। अनि कहीँ भाडा माग्दाखेरि पनि, भाडामा बस्न खोज्दाखेरि पनि बहुत गाह्रो थियो। र त्यसपछि हाम्रो जमिन मिल्यो हाम्रो रघुनाथ भाइ साहबबाट, त्यसपछि दिदीहरूबाट घर बन्यो। तर यहाँ सरेको पनि हामीलाई लगभग 23-24 वर्ष भएको छ यो नगरमा हामी यो आफ्नै संस्थामा सरेको पनि। तर हामीलाई एउटा खड्केको कुरा के छ भने हाम्रो यहाँ स्थानीय सरकारको पनि उपप्रमुखज्यू हुनुहुन्छ र हाम्रो प्रदेश सभाका सभामुख पनि हुनुहुन्छ। म एउटा कुरा यहाँ के राख्न मन लाग्यो भने यहाँ 23-24 वर्ष ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय स्थापना यहाँ सरेको भनौँ भाडाबाट आफ्नै स्थानमा, तर एउटा कुरा यहाँसम्म अहिलेसम्म पनि पिच हुन सकेको छैन। यहाँ हामीले खुला दिलले अतिथिहरूलाई बोलाउँदा जहिले अहिले पनि अतिथिहरू आउनु भएको छ, उहाँको लागि गाडी बर्खामा के हुन्छ, गाडी नै पुरा हिलम्मे हुन्छ, त्यस्तो अवस्था छ। अब यसमा पनि म अनुरोध एउटा के गर्न चाहेँ भने यसो स्थानीय सरकारको पनि एक नजर यता भइदियो भने यहाँ चाहिँ हाम्रा अतिथिहरूलाई हामीले सजिलैसँग आमन्त्रण गरेर स्थानमा गाडी राख्नेको व्यवस्था पनि गर्ने थियौँ र आउँदाखेरि पनि हिलोको बर्खाको समयमा पनि जुत्ताहरू खराब हुने थिएन भन्ने मैले अनुरोध गर्न चाहेँ। र यो सुदूरपश्चिममा अहिले धेरै सेवा फैलिएको छ। अहिले यो धनगढी ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयले एउटा क्षेत्रीय कार्यालय, क्षेत्रीय प्रशिक्षण केन्द्रको मान्यता पनि यसले पाएको छ। यसका शाखा उपशाखा पहाडी जिल्लाहरूमा प्रशस्त रहेका छन् र हाम्रो सुदूरपश्चिमको प्रदेशको हकमा भन्नुपर्दाखेरि हाम्रो यो क्षेत्रीय प्रशिक्षण केन्द्र अर्थात् क्षेत्रीय कार्यालयको मान्यता पाएको धनगढी छ। त्यसबाहेक यो सुदूरपश्चिम प्रदेशमा 6वटा शाखा रहेका छन् र उपशाखा 15 रहेका छन् र पाठशाला एवं जसलाई हामी ब्रह्मकुमारी राजयोग पाठशाला भन्छौँ, इकाइ कक्षाहरू 53 रहेका छन्। त्यसै गरेर कैलालीमा मात्रै भन्नुपर्दा शाखा उपशाखाहरू र इकाइ कक्षाहरू गर्दाखेरि 32वटा रहेका छन्। र यो यस्तो राजयोग सेवा केन्द्र हो, यस्तो विश्वविद्यालय हो जसमा यो कुनै दिन पनि यो विद्यालय बन्द हुँदैन। 365 दिन नै यसमा राजयोगको अनुभूति हुन्छ, राजयोग अभ्यास गराइन्छ, जुन अभ्यासद्वारा आत्मा र परमात्माको मिलनको अनुभूति पनि हुने गर्दछ। र यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा विशेष गरेर बिहिबार, जसलाई बृहस्पतिबार पनि भनिन्छ, बृहस्पतिबारको दिन विशेष कार्यक्रम गर्ने गरिन्छ, जसमा परमात्मालाई भोग स्वीकार गरेर आगन्तुक सम्पूर्ण साधक एवं अतिथिहरूलाई प्रसाद ग्रहण गराइन्छ। र यो ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयले विशेष गरेर राष्ट्रिय चाडपर्वहरूलाई आध्यात्मिक रहस्यसहितले धुमधामले मनाउने गर्दछ। जस्तै विजयादशमी भयो, विजयादशमीको रहस्यलाई प्रकट गरेर रक्षाबन्धन भयो, रक्षाबन्धनको आध्यात्मिक रहस्य के हो त, किन मनाइन्छ त, त्यसै गरेर जन्माष्टमी भयो, महाशिवरात्रि भयो, नयाँ वर्षहरू हो, यसलाई विशेष गरेर पब्लिक कार्यक्रम सहित गरेर धुमधामले मनाउने गरेका छन्। यस आर्थिक वर्ष 75-76 मा यस धनगढी क्षेत्रीय प्रशिक्षण केन्द्रले 76वटा पब्लिक कार्यक्रम गरेको छ र हामीलाई अझै ठुलो कार्यक्रम गर्नको लागि हामीलाई एउटा हलको अभाव पनि कता कता खड्किएको छ। हामी खुला दिलले पब्लिकलाई अहिले बोलाउन पनि अलिकति सोच्नुपर्ने हुन्छ, किनकि यो हलको क्षमता भनेको केवल 200-250 मात्रै क्षमताको हो। त्योभन्दा हामीले पब्लिकलाई बोलाउनको लागि बाहिर भाडामा लियौँ भने पनि भाडामा लिन पनि अति महँगो हुने हुनाले त्यसको लागि हामीलाई जमिनको लागि पनि अलिकति सानो आवश्यकता जस्तो मैले महसुस गरेको छु। किनकि यस संस्थाले विभिन्न क्षेत्रका हाम्रा 18वटा विभाग छन्, त्यो विभागको अलग अलग वर्गलाई हामीले बोलाएर प्रशिक्षण दिने विचार त हामीले राख्छौँ, विचार त आउँछ, तर के गर्ने स्थानको अभाव पनि कहिलेकाहीँ खड्केकै हुन्छ र समय प्रति समय बाहिर भाडामा लिएर भए पनि अहिले हामीलाई यो धनगढी उपमहानगरपालिकाले पार्क व्यवस्थापनको जिम्मा दिएको छ। पोहोर साल केही कार्यक्रमहरू हामीले त्यो पार्कमा पनि टेन्ट लगाएर पनि गरेका थियौँ र टेन्ट लगाउन पनि अलिकति खर्चको बढी चाहिने भार पर्ने भएको हुनाले अब यस्तो संस्थाको लागि कहीँबाट केही सानो जमिन मिल्यो भने पनि त्यसमा विशाल हल बनाएर हामीले नगरवासीहरूलाई विभिन्न किसिमको तालिमहरू दिनको लागि, प्रशिक्षण दिनको लागि हामी सहज हुने थियो। र चाहिँ यो संस्था दिन दुगुना चार गुणा रात चौगुना वृद्धि हुँदै गइरहेको छ र चाहिँ अझै पनि हाम्रो यो चाहिँ टोल टोलमा अहिले त धेरै वडाहरूमा धनगढी नगरको पनि हाम्रो यो इकाइ कक्षहरू छ। अब हाम्रो लक्ष्य रहेको छ टोल टोलमा हामीले राजयोगको शिक्षा दिएर मानवलाई दिव्यीकरण गर्ने अब हामीले लक्ष्य लिएका छौँ भन्दै आफ्नो शब्दलाई म यहीँ विराम दिन्छु। हस् त, ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
र म फेरि आसन ग्रहणलाई जोड्न चाहे। हाम्रो कार्यक्रममा आफ्नो व्यस्तताको बावजुद पनि पाल दिनुभएकोमा सामाजिक व्यक्तित्व एवं महिला सङ्घका पूर्व सदस्य आदरणीय तारा शर्माजीलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध छ। आदरणीय तारा शर्माज्यू, आदरणीय शिवराज फुलाराजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी पूर्व धार्मिक कार्यक्रमका प्रस्तोता एवं आध्यात्मिक व्यक्तित्व आदरणीय भोजराज जोशीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यसपछि हामी अब दीप प्रज्वलितको कार्यक्रम रहेको छ। म आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू र आदरणीय दिदीजीलाई दीप प्रज्वलितका लागि अनुरोध गर्दछु। दीप प्रज्वलित। र यसै गरी यस कार्यक्रममा पाल्नुभएका
इस धरती से अशांति का अंधकार मिटाओ, ज्योति जगाओ। अहिंसा के तुम पथ पर चल के आपस में ना लड़ना। शिव पिता को तुम याद करके पवित्र बन जाओ, ज्योति जगाओ।
हजुर कार्यक्रममा हामी विधिवत कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ। ज्योति प्रज्वलित गरेर आफ्नो छोटो शुभकामना राखिदिनु हुनका लागि म गोदावरी धामका अध्यक्ष आदरणीय पदमराज जोशीलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय पदमराज जोशी सर।
दिनु जहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। वास्तवमा यसको पूर्ण अनुभूति यहाँ आइसकेपछि हुन्छ र यस गरिमामय समारोहका आदरणीय सभापति जो एउटा दियो रूपमा प्रज्वलित भएर आफू जल्दै जल्दै अरूलाई प्रकाश दिइरहनु भएको छ, र आफ्ना व्यक्तिगत इच्छा र आकांक्षाहरूलाई तिलाञ्जली दिएर समग्र समाजको हितको निमित्त ईश्वरीय सेवाका माध्यमद्वारा लोक कल्याणको मार्गमा अविराम लम्किरहनु भएको छ। आदरणीय श्रद्धापुञ्ज हिरा दिदीज्यू, आजका प्रमुख अतिथि बौद्धिक व्यक्तित्व सुदूरपश्चिम प्रदेशका माननीय आदरणीय सभामुखज्यू, सुदूरपश्चिम प्रदेशका मान्य सदस्यज्यू, धनगढी उपमहापार नगरपालिकाका उपप्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यूका स्वकीय सचिवज्यू आदरणीय मदन राज दाजु र हाम्रा आदरणीय पाठक सर, र जसले आफ्नो सिङ्गो जीवन यो संस्थाको श्रीवृद्धिका लागि, उन्नयनका लागि समर्पित गर्नुभएको छ र त्यस दर्शक दीर्घामा रहनुभएको छ। अत्यन्तै मान्यजन, मान्यवर, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र मञ्चासीन विभिन्न सामाजिक क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र पत्रकार जगतबाट पाल्नुभएका महानुभावहरू, यहाँहरू सबैमा प्रातकालीन हार्दिक न्यानो स्वागत तथा अभिवादनका साथ यहाँहरूमा वन्दन अभिनन्दन गर्दछु। र यहाँ महेन्द्र भाइ साहबले पनि धेरै कुराहरू राख्नुभयो, मलाई छोटो भन्नुभएको थियो, खै अब यो यहाँ आइसकेपछि अलि लामो भइहाल्ला, क्षमा चाहन्छु। र निश्चय पनि सर्वप्रथम आज यो 28औं वसन्त प्रवेशको पावन अवसरमा म यसका अवधारणाकार जसले यो मिसनको परिकल्पना ल्याउनुभयो, म उहाँका चरणमा नमन, वन्दन, अभिनन्दनका साथ हाम्रो वैदिक जीवन पद्धति, हाम्रो पूर्वीय जीवनशैलीलाई विश्वका कुना कुनामा पुर्याउने त्यो महान अभियानको शुभारम्भकर्ताका चरणमा नमन गर्दछु। र त्यसपछि यहाँ हामीले योभन्दा अगाडि पनि देख्यौँ र मैले पनि 2053 सालमा यहाँ आएर केही समय बिताएको थिएँ, यसकै तल, त्योभन्दा अगाडि इतिहास थाहा छैन। त यत्रो यो लामो कालखण्डमा भगवानले भन्नुभएको छ गीतामा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। त्यो कोही भगवान भन्दैमा त्यत्तिकै कोही डल्लो या आकार प्रकार कुनै भौतिक वस्तु आउने होइन, हाम्रै मनमा नयाँ चिन्तन, नयाँ चेतनाहरू प्रवेश गरेर त्यसले लोकको प्रवाह अनुकूल समाजलाई डोर्याउने काम गर्छ र त्यही काम यो मिसनले गरेको छ। र यो मिसनमा आदरणीय पाठक सर लगायत उहाँ अब सुरुदेखि हामी हेर्थ्यौँ र सिनियर पनि हुनुहुन्छ र दिदीहरू, भाइहरू, यहाँ जसले जसले यो बिरुवालाई यो भूमिमा रोपण गर्नुभयो, यहाँहरूका चरणमा नमन, वन्दन, अभिनन्दन। अब यो कहाँबाट शुभारम्भ गर्ने, कहाँ गएर टुङ्ग्याउने, यो एउटा विशाल समुद्र हो र यो विशाल समुद्रमा हाम्रो भन्दा यहाँहरूले दैनिक रूपमा हाम्रो जीवन पद्धतिलाई आत्मसात गरेर मानव कल्याणलाई, मानव कसरी सुखी हुन्छ, कसरी खुसी हुन्छ, मानव जीवनको एउटा लक्ष्यलाई प्रतिबिम्बित गर्ने कार्यमा, त्यो महायज्ञमा, त्यो महाअनुष्ठानमा यहाँहरू अहोरात्र तल्लीन हुनुहुन्छ, खट्नु भएको छ। र त्यो आनन्द प्राप्तिका निमित्त हामी जो बाह्य रूपमा हामी खोज्छौँ त्यो एउटा क्षणिक आनन्द भन्दा पनि जो हाम्रा मनोमय, प्राणमय, ज्ञानमय, विज्ञानमय र आनन्दमय जो कोषहरू छन्, ती समग्र यो जीवनको कोषहरूलाई पहिचान गर्ने र त्यो समग्र हाम्रो जीवनभित्रका ती समग्र कोषहरूलाई परिचालन गरेर आफ्नो जीवनलाई सुखमय बनाउने यो महान अभियानले निश्चय पनि हाम्रा महान पूर्वज, हाम्रा ऋषिमुनिहरूले प्रदान गरेको जो जीवन पद्धति छ त्यसलाई विश्व विश्वसम्म, विश्वका कुना कुनामा पुर्याउने काम पनि यो मिसनले गरेको छ। र यहाँ कुरा आयो मनको कुराहरू। वास्तवमा हामी शरीरमा लागेका रोगहरूका लागि बाहिर अस्पतालमा जान्छौँ, तर मनको रोग ठिक गर्ने कुनै अस्पताल छैन। चाहे ती संस्कृतिमा लेखौँ, चाहे चर चर भैँसियामा सरकारी बन्द हो, यही परानी दुःख दिन्या यही पापी मन त हो, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। पुराणले पनि यही भन्छ, हाम्रा देउडा गीत लोकगीतले पनि यही भन्छ। त यो मनको इलाज गर्ने यो महाविद्यालयलाई मेरो प्रणाम। र मैले यहाँ धेरै कुराहरू मलाई थाहा छैन, माननीय हाम्रो उपसभामुखज्यू पनि आउनुभएको छ, यहाँहरू सबैलाई वन्दन अभिनन्दन। र मलाई यहाँ आफ्ना शब्द पुष्पद्वारा यी महान आत्माहरूमा समर्पण गर्ने अवसर दिनुभयो, त्यसका लागि पुनः यहाँहरूमा कृतज्ञता ज्ञापन गर्दै यो हामीले जहाँ जहाँ हात हालेका छौँ त्यहाँ त्यहाँ यो मिसनले, यो संस्थाले त्यसलाई सफल बनाउन ठुलो योगदान दिएको छ। र यो हामी सबैको साझा चौतारी हो, यो हामी सबैको साझा गुण हो। यो गुणबाट नै ओदाएर हामी विभिन्न आफ्ना कर्मक्षेत्रमा लाग्छौँ, लागौँ। यही यो यसको दिनोदिनो प्रगति होस्।
28औं वसन्त भनेको धेरै ठुलो इतिहास हो कुनै संस्थाका लागि। म अलि लामो बोलेँ, यसका लागि क्षमा माग्दै पुनः यहाँहरूबाट बिदा हुन्छु। ओम शान्ति। र हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले नि फेरि भन्नुभएको थियो, चिम्ली लोचन दीर्घकाल तपमा खोलेर बासन्तीका नाच्दी सुन्दर तालले पवनमा देखि फुलेकी लता, बिर्से झैँ फनको तिमी यदि भनी गौरी रुलाइकन मुस्काएर फुल्याउँदा शिव दिउन् कल्याणको चुम्बन। तिनै शिव बाबा र पार्वतीले यहाँहरू सबैमा कल्याणको चुम्बन प्रदान गरून्। यही अन्तर हृदयको अनन्य शुभकामनाका साथ बिदा हुन्छु। ओम शान्ति।
धेरै धेरै धन्यवाद गोदावरी धामका अध्यक्ष एवं पूर्व साहित्य समाजका अध्यक्षज्यू र हाम्रो कार्यक्रममा पाल्नुभएका सुदूरपश्चिम प्रदेश सभाका माननीय उपसभामुखज्यूलाई म आसन गर्नका लागि हार्दिक अनुरोध गर्छु। सुदूरपश्चिम प्रदेशका माननीय उपसभामुख निर्मला बडाल रेग्मीज्यू, उहाँलाई धेरै धेरै स्वागत छ, हार्दिक अभिनन्दन गर्दछु। र यसपछि एउटा नृत्य रहेको छ, पसिना बगाउँ अब, एउटा राष्ट्रिय नृत्य लिएर बहिनीहरू आउँदै हुनुहुन्छ, बहिनी रेखा, एन्जिला, स्नेहा, इन्दु, कविता।
बगाऊ अब रगत बगेर गइसक्यो यो देशले सराप्ला धेरै अबेला भइसक्यो। मेरो देश, मेरो देश, मेरो देश नेपाल, पसिना बगाऊ अब, रगत बगेर गइसक्यो यो देशले सराप्ला धेरै अबेला भइसक्यो। पसिना बगाऊ अब, रगत बगेर गइसक्यो यो देशले सराप्ला धेरै अबेला भइसक्यो। पसिना बगाऊ अब। आक्रोश निभाऊ अब, युद्ध टरेर गइसक्यो, सम्झौता गर है साथी, मर्ने मरेर गइसक्यो। आक्रोश निभाऊ अब, युद्ध टरेर गइसक्यो, सम्झौता गर है साथी, मर्ने मरेर गइसक्यो। हाँसो फैलाऊ अब, आँसु झरेर गइसक्यो यो देशले सराप्ला धेरै अबेला भइसक्यो। पसिना बगाऊ अब।
आऊ, अशान्ति टरेर गइसक्यो, यो देशले सराप्ला धेरै अबेला भइसक्यो, पसिना बगाऊ अब, रगत बगेर गइसक्यो, यो देशले सराप्ला धेरै अबेला भइसक्यो। मेरो देश, मेरो देश, मेरो देश नेपाल, मेरो देश नेपाल, मेरो देश नेपाल।
देशभक्तिको गीतमा बहिनीहरूले सुन्दर भावको साथै जन्मभूमिप्रतिको अद्भुत प्रेमलाई सुन्दर दृश्यको नृत्यको द्वारा उहाँहरूले प्रदर्शन गरेर जानुभएको छ। बहिनीहरूलाई हार्दिक धन्यवादको साथै उहाँहरू जो पनि अहिले नृत्यमा आउनुभएको थियो, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयमा यो आध्यात्मिक पढाइमा अध्ययनरत हुनुहुन्छ, उहाँहरूको आध्यात्मिक यात्रा अझ पनि उन्नतिको बाटोमा लम्किरहोस् भन्दै शुभकामना व्यक्त गर्दै अब अगाडि केही समय पहिला अन्तर्राष्ट्रिय सम्मेलनमा माउन्ट आबु राजस्थान ब्रह्माकुमारीको हेडक्वार्टरमा पुग्नु भएको आदरणीय दाजु उद्योग वाणिज्य सङ्घका अध्यक्ष सिद्धराज, उद्योग वाणिज्य सङ्घका सचिव सिद्धराज पनेरू दाजुलाई हार्दिक अनुरोध गर्दछु छोटो मिठो अनुभवको लागि।
धन्यवाद आदरणीय दुर्गा बहिनी। परमात्मा शक्तिद्वारा स्वर्णिम युग ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय सुदूरपश्चिम प्रदेशको यो 28औं वार्षिकोत्सवको अध्यक्षता गरिरहनुभएका यस योग केन्द्रकी सञ्चालिका परम श्रद्धेय वन्दनीय हिरा दिदीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभाका सभामुखज्यू, विशिष्ट अतिथि सुदूरपश्चिम प्रदेशका प्रदेश सभाका उपसभामुखज्यू, सुदूरपश्चिम प्रदेश सभाका सदस्यज्यू, धनगढी उपमहानगरपालिकाका उपमेयरज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू र यस कार्यक्रममा यस परिसरमा विभिन्न सङ्घ संस्था विभिन्न क्षेत्रबाट पाल्नुभएका तमाम अग्रज व्यक्तित्वहरू, यहाँहरू सबैका चरणमा नमन वन्दन गर्दै म प्रणाम टक्र्याउँछु। ओम शान्ति। यस कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरी शुभकामनाका दुई शब्द राख्ने मौका दिनुभएकोमा आयोजक संस्था र परम श्रद्धेय हिरा दिदीका चरणमा नमन गर्दछु। परमात्माको आशीर्वाद र हिरा दिदीज्यूको परमात्माको अनुकम्पा र हिरा दिदीज्यूको आशीर्वादले ओम शान्तिको मुख्यालय माउन्ट आबुमा आध्यात्मिकताद्वारा शान्ति र समृद्धि विषयक अन्तर्राष्ट्रिय सम्मेलनमा सरिक हुने मौका म लगायत हामी धनगढीबाट 50 जना करिब करिब गएका थियौँ। सुदूरपश्चिम क्षेत्रका विभिन्न क्षेत्रबाट हाम्रो दिपाइलको उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, वस्त्र व्यवसायी समितिका आदरणीय अध्यक्ष, वरिष्ठ उपाध्यक्ष जो यहाँ हुनुहुन्छ, हाम्रो साथमा कैलाली उद्योग वाणिज्य सङ्घको कार्यकारी निर्देशक, हामी लगायत तमाम व्यक्तित्वहरू गएका थियौँ। मैले यसलाई मेरो जीवनको एउटा अविस्मरणीय क्षणको रूपमा मानेको छु र म जीवनभर त्यो कहिले पनि बिर्सिन सक्ने छैन। आजको यो पुरुष प्रधान समाजमा एकतिर त यो मातृशक्तिद्वारा सञ्चालित यो संस्था रहेको यहाँमा अवगतै छ। माउन्ट आबुमा हामीले परम वन्दनीय श्रद्धेय दादी 103 वर्षका मदन मोहिनी दादी, 93 वर्षीय जानकी दादीका आशीर्वचन सुन्ने मौका पायौँ र बीसौँ हजार व्यक्तित्वहरू, हामी एउटा सानो कार्यक्रम गर्दा घरमा बच्चाको बर्थडे गर्दा पनि कोलाहल वातावरण हुन्छ भने जहाँ बीसौँ हजार व्यक्तित्वहरूको उपस्थिति छ, भारतका महामहिम उपराष्ट्रपतिबाट जुन कार्यक्रम उद्घाटन भएको थियो त्यहाँ बीसौँ पच्चिसौँ हजार व्यक्तित्वहरूको उपस्थितिमा एक शब्द कहीँ हामीले बोलेको आभास भएन र जहाँ बीसौँ हजार व्यक्तिलाई बिहानको प्रातःकालीन नास्ता, दिवा भोज, साँझको खाना लगायत गरिएको थियो। यति रमणीय वातावरण, त्यहाँ 85 वर्षका 80 वर्षका ब्रह्मकुमार ब्रह्मकुमारी दिदीहरू सेवामा सरिक हुनुहुन्थ्यो। हामी धेरै क्षेत्रमा गयौँ, घुम्न गयौँ र मलाई यो अवसर प्रदान गर्नुभएकोमा परम श्रद्धेय दिदीका चरणमा पुनः नमन गर्दछु। यो कार्यक्रममा यहाँहरूले अवगत भइसक्यो, हिरा दिदीबाट र यो ओम शान्ति परिवारबाट यस क्षेत्रमा भइरहेका तमाम कार्यहरू हामीले देखिरहेका छौँ। हामी शिवरात्रि, कृष्ण जन्माष्टमी लगायत कैयन कार्यक्रममा हामी ओम शान्तिले गर्ने कार्यक्रममा सरिक भएका छौँ। यो धर्म संस्कृति रक्षाको एउटा मन्दिर त हो नै, तर चरित्र निर्माणको पनि एउटा यो प्रमुख थलो हो भन्ने हामीले देखेका छौँ। दुर्व्यसन विरुद्धका कैयन यहाँ कार्यक्रमहरू आयोजना भइरहेका छन् र मैले माउन्ट आबुबाट फर्केपछि जतिलाई पनि म भेट्ने गरेको छु, जहाँ पनि भेट्ने गरेको छु, तपाईँले जीवनमा एकपटक अवश्य पनि ओम शान्ति जोइन गर्नुहोस् र माउन्ट आबु तपाईँ अवश्य पनि जानुहोस् भन्ने गरेको छु। यस कार्यक्रममा उपस्थित रहनुभएका तमाम श्रद्धेय व्यक्तित्वहरू त ओम शान्तिप्रति केही न केही आकर्षण भएर नै यस कार्यक्रममा आउनु भएको छ, तर यहाँबाट गएर यहाँहरूले पनि यो समाचार सम्प्रेषण गर्नुहुनेछ भन्दै यस कार्यक्रममा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा पनि म एकपटक यो मातृशक्तिद्वारा सञ्चालित यो पुण्य परमात्माको निवास भएको पुण्यभूमि, यो भूमि पनि परमात्माको निवास नै हो भने हाम्रो प्रधान कार्यालय जो माउन्ट आबुमा रहेको छ, शान्तिवनमा रहेको छ, त्यहाँ पनि एकपटक तपाईँ जानुहोस् र नजिकबाट अवलोकन गर्नुहोस् भन्ने शुभकामनाका साथ यो 28औं वार्षिकोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। र अघि जो राष्ट्रिय भावनाले ओतप्रोत भएको सन्देशमूलक हाम्रो अगाडि जुन नृत्य प्रस्तुत भएको छ, यो नृत्यमा रहनुभएका पाँचवटै बहिनीहरूको आध्यात्मिक यात्रा, उहाँको कलात्मक यात्राको सफलताको शुभकामना ज्ञापन गर्दै हाम्रो कैलाली उद्योग वाणिज्य सङ्घले प्रत्येक वर्ष आयोजना गर्दै आइरहेको सुदूरपश्चिम महोत्सव 22 गतेबाट उद्घाटन हुँदैछ। 22 गतेदेखि 2 गतेसम्म रहनेछ। यस कार्यक्रमको उद्घाटन समारोहमा पनि यो नृत्यका लागि म श्रद्धेय दिदीका चरणमा नमन गर्दछु र त्यो नृत्यलाई उद्घाटन कार्यक्रममा राख्न मैले पहल गर्नेछु। यो सन्देशमूलक हाम्रो कला संस्कृति विभिन्न वेशभूषाका हाम्रा दिदीबहिनीहरूलाई हामीले देख्यौँ र मिलेर जानुपर्छ, अब यो देश निर्माणको बेला हो भन्ने यो सन्देशमूलक गीतलाई म उद्योग वाणिज्य सङ्घको महोत्सव उद्घाटनमा राख्ने पनि म यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्दै मलाई यो मौका दिनुभएकोमा पुनः हिरा दिदी लगायत ओम शान्ति परिवारका चरणमा नमन गर्दै यहाँहरू सबैमा म नमन प्रणाम गर्दछु। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।
म सामाजिक व्यक्तित्व नेपाली काङ्ग्रेसका नेता आदरणीय छत्रराज जोशीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यशेश्वरी विश्वविद्यालयका सदस्य आदरणीय केशव आचार्यज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय केशव आचार्यज्यू। र यसपछि हामी एउटा गीत प्रस्तुत गर्दैछौँ, यहाँले देखिसक्नु।
तेरा वो प्यार है बाबा जो दिखलाया नहीं जाता, बरस जाता है नैनों से जो बतलाया नहीं जाता। तेरा वो प्यार है बाबा जो बतलाया नहीं जाता, बरस जाता है हजारों हैं जो करते प्यार ईश्वर से, बसे तो जिसके आँखों में बसाया हो नहीं जाता। तेरा वो प्यार है बाबा जो दिखलाया नहीं जाता। अगर कोई पूछे मुझको बाबा का प्यार कैसा है, अगर कोई पूछे मुझको बाबा का प्यार कैसा है, अगर कोई पूछे मुझको बाबा का प्यार कैसा है, कहूँगा करके देखना दिखाया हो नहीं जाता। तेरा वो प्यार है बाबा जो बतलाया नहीं जाता। बरस जाता है नैनों से जो बतलाया नहीं जाता। धन्यवाद। ल अब यो गीत चाहिँ हजुरहरूले ताली बजाएर मलाई साथ दिनुपर्ने छ। म बजाउँछु अनि तपाईँहरू बजाउनु। फुलको आँखामा, यही लाइन ठिक छ, ठिक छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है घाम वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तह तह जुन देखो कालो रातैमा, तह तह जुन देखो कालो रातैमा, जीवन सङ्गीत सुन्नु म सुख पातैमा, जीवन सङ्गीत सुन्नु म सुख पातैमा। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सङ्लो मनमा खुल्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै सारा। धन्यवाद।
धन्यवाद शिशिर भाइजी। शिशिर भाइजी सङ्गीतकार बन्ने लक्ष्य बोकेर अगाडि बढिरहनु भएको छ। उहाँ सङ्गीत विधामा अध्ययनरत पनि हुनुहुन्छ र यसको लागि उहाँलाई अझ उन्नति प्रगतिको लागि हामी सम्पूर्णको तर्फबाट हार्दिक शुभकामना अर्पित गर्दछौँ। र भाइ हिजो अस्ति भर्खरै हामीले अनुरोध गरेका थियौँ, उहाँको एउटा भिडियो सुटिङ भइरहेको थियो, तर पनि बाबाको सेवाको लागि आफ्नो त्यो सुटिङ कार्यक्रमलाई रोकेर पनि उहाँ यहाँ आइपुग्नु भएको छ। बाबाको निमन्त्रणालाई स्वीकार गरेर यस कारणले सम्पूर्णको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब शुभकामना शब्दका लागि पतञ्जलि राष्ट्रिय सहप्रभारी मदन राज पाण्डेज्यूलाई।
नमो नमः। माङ्गल्यं पावनं धर्मं सर्वकाम प्रसाधनम् ओंकारं परमं ब्रह्म सर्वमन्त्रेषु नायकम्। यस दिव्य सभाका आदरणीय दिदी हेराज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सभामुखज्यू, यस प्रदेश 7 नम्बर प्रदेशका र उपसभामुखज्यू, माननीय प्रदेश सभाका सदस्यज्यू, नगरका उपप्रमुखज्यू र माउन्ट आबुबाट पाल्नुभएका भ्राता श्री आदरणीय पद्मराज प्रभातज्यू र मुख्यमन्त्रीका आदरणीय स्वकीय सचिवज्यू र उद्योग वाणिज्य सङ्घका मेरा मित्र सिद्धराज पनेलज्यू लगायत उपस्थित यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। भनिन्छ 12 राजा एउटै स्वस्ति स्वीकार गर्नुहुनेछ सबैले। उपस्थित आमा बुवा दिदीबहिनीहरू, जसको कारणले गर्दाखेरि यो सभा भव्य भएको छ, उहाँहरू सबैमा सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक हार्दिक नमन। र सबभन्दा पहिले यो कार्यक्रम जो 28वां वार्षिकोत्सव भएको छ, यसको लागि सम्पूर्ण ओम शान्ति परिवारभरमा हार्दिक मङ्गलमय शुभकामना र यसको अभिवृद्धि हुँदै जाओस् भन्ने पुनः शुभकामना। र मलाई लाग्छ आजभन्दा 28 वर्ष अगाडिदेखि नै म परिचित छु यो संस्थासित। 47-48 सालतिरको होला, 47 सालतिरको हो। मैले यहाँ ओरिएन्टेसन पनि लिएको हुँ र माउन्ट आबु जाने पनि अवसर प्रदान भएको थियो। र यसकारण यसका गतिविधिहरूलाई जसले योगिक क्रियाबाट राजयोगबाट यसले अगाडि बढाएको छ र यसलाई यस क्षेत्रका मात्रै होइन, जब धनगढीमा थियो र धनगढीमा अघि नै महेन्द्र भाइले भन्नुभयो, म पनि प्रत्यक्षदर्शी थिएँ, डेरा खोज्दाखेरि डेरा दिँदैन थिए, अशुभ मानिन्थ्यो मानेर हसनपुरमै डेरा खोज्न जाँदा पनि पाइएको अवस्था थिएन भने आज यो भव्य समारोह 15वटा उपशाखाहरू, इकाइहरू र शाखाहरू 6वटा खोलिएको सुन्दा बहुतै हर्षित छ। गीतामा भनेको छ, तपस्विभ्यो धिगो योगी, ज्ञानीभ्यो धिगो मत, कर्मीभ्यो स्वधिको योगी, तस्मात् योगी भवार्जुन। तपस्वी र तथा ज्ञानी कर्मी भन्दा ठुलो पनि योगी ठहरिन्छ, त्यही निम्ति योगी बन तिमी पनि। यसकारण यो योगबाट नै शान्तिको र समृद्धिको पनि सम्भव छ भन्ने गीतोपदेशमा पनि पाइन्छ। र त्यही राजयोग चर्मयोगको माध्यमबाट हाम्रो समाजलाई उत्कृष्ट आचरणयुक्त आहार विहार, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न प्रबोधस्य योगो भवति दुःखः। सब दुःखबाट वञ्चित गर्नुको लागि आहार, विहार, वाणी र सत्कर्म सिकाउने यो संस्थाप्रति म हार्दिक नमन गर्दछु र यहाँ आफ्नो जीवन उत्सर्ग गरेर, आफ्नो जीवनलाई समर्पित गरेर सेवा गर्नुहुने दिदीबहिनी र भाइ बन्धुहरूमा पनि हार्दिक आदर साथ नमन गर्दछु। र यस अवसरमा जो यहाँहरूले आर्थिक धन पनि लगाउनु भएको छ र यहाँ मन पनि लगाउनु भएको छ, धन पनि लगाउनु भएको छ, श्रम पनि लगाउनु भएको छ, यस्ता दिव्य पुरुषहरूको जब अनेक युगमा उनको आदर हुनेछ, यसको कर्मको फल दिने भगवानको भएको हुनाले जुन सत्कर्म गरिन्छ कुनै न कुनै बेला त्यसको कर्म मिल्छ नै। भगवानका पाँच कर्ममध्ये आफ्नो ड्युटी छोड्दैन, त्यो भित्र कर्म फल दिने पनि हुन्छ। र जसरी कर्मको फल दिने काम, सृष्टि गर्ने काम, पालन पोषण गर्ने काम, ज्ञान दिने काम, कर्म फल दिने काम र संहार गर्ने काम पाँचै कर्म हुन्। मानिसका कामहरू तपस्या गर्ने, तप गर्ने, आफ्नो शरीर मन बुद्धिको लागि, समाजको लागि दान गर्नु र प्रकृतिको लागि यज्ञ गर्नु मानिसका तीनै उत्कृष्ट काम हुन्। र आफ्नो कर्ममा हामी च्युत भयौँ भने हामी अकर्मण्य हुनेछौँ र भगवान पनि त्यो नछोड्ने हुनाले यहाँले गर्नुभएका सत्कर्मको फल अवश्य नै मिल्नेछ। जसरी के अरे धृतराष्ट्रलाई 108 जन्मपछि त्यो फल अन्धा हुनु र 100 पुत्र मर्ने फल पाइयो र त्यस्तै यसमा पनि जन्म जन्मान्तर राम्रो नराम्रो कर्म फल मिल्नेछ। यति भन्दै यहाँहरू जो राजनीतिक कर्मीहरूले माग राख्नुभएका विषयमा ध्यान दिइदिनु हुनेछ। जसको हातमा डाँडो पुण्य छ उसैले गर्ने थियो, हामीले त भन्ने मात्रै हो। यहाँहरूले यो बाटो।
भोजनको व्यवस्था यतै छ, कतै नातिनु होला। र यसपछि आफ्नो शुभकामनाको छोटो शब्द राखिदिन र त्योभन्दा पूर्व म यस कार्यक्रममा पाल्नुभएका सुदूराञ्चलका सम्पादक आदरणीय भावना जोशीजीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आदरणीय भावना जोशी सर। र यसै गरी डाक्टर आनन्द पाठकजीलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। आदरणीय डाक्टर आनन्द पाठकज्यू। र आफ्नो छोटो शुभकामनाका शब्द राखिदिनु हुन म सुदूरपश्चिमाञ्चल बस व्यवसायी सङ्घका अध्यक्ष आदरणीय पदम राज सापकोटाजीलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख, यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका वार्षिक उत्सव गरिरहँदा ब्रह्मकुमारी ईश्वरीय विद्यालयको बारेमा यो स्थापना कसरी भयो र आजसम्म आइपुग्दा यसले सुदूरपश्चिम प्रदेशमा आफ्नो चाहिँ गतिविधिलाई कसरी विस्तार गरिरहेको छ भन्ने बारेमा छोटकरीमा अघि वक्ताज्यूहरूले जानकारी गराइसक्नु भएको छ। हसनपुरमा डेरा माग्दा डेरा नपाउने अवस्था, सेतो कपडा लगाउँदाखेरि छुवाछुत छुनु हुँदैन भन्ने किसिमको चाहिँ एउटा भावनालाई चिर्दै आज।